नमस्कार सम्पूर्णमा र विशेष दार्जिलिङका 32 वार्डमा हाम्रा बसोबास गर्नुहुने हाम्रा सम्पूर्ण जनसाधारणलाई आज यो एउटा खुसीको एउटा खबर नै भन्छु म, हजुरहरू समक्षमा राखिरहेको छु। र विशेष दार्जिलिङ क्षेत्रफलमा 32वटा वार्डमा अब यो जुन चाहिँ हामीलाई विगतदेखिको हामीलाई प्रब्लम भइरहेको, विगतदेखिको हामीलाई इस्युज भइरहेको एउटा कुरा छ, त्यो चाहिँ हो तपाईँको स्वेरेज इस्युज, यसलाई भन्छ लिक्विड वेस्ट म्यानेजमेन्ट। र अब सलिड वेस्ट म्यानेजमेन्ट त हामीले गर्ने ट्राई गर्दैछौँ। सलिड वेस्ट म्यानेजमेन्ट भन्यो भने जति पनि मैला कुचेलालाई सम्हाल्ने काम गर्ने, तर लिक्विड वेस्ट म्यानेजमेन्ट चाहिँ अहिलेसम्म नभएको देखिँदाखेरि र अब लिक्विड वेस्ट म्यानेजमेन्टको एउटा हामीलाई सरकारबाट अप्रुभल आएको छ र त्यो अप्रुभलको हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई एउटा डिपिआर बनाउने एउटा अप्रुभल छ, जुन डिपिआर चाहिँ आउँदो 2 महिनाभित्रमा रेडी गर्ने एमइडीबाट मलाई एउटा एस्योरेन्स आएको छ। र यो डिपिआर तपाईँको वार्ड वार्डमा कसरी लिक्विड वेस्टलाई म्यानेज गर्नुपर्ने र विशेष अहिले अब गाउँ गाउँमा हाम्रो लिक्विड वेस्ट जति पनि छ, यो तपाईँको झोडामा, नालामा जाँदैछ। र ब्रिटिसकालीन जमानामा एउटा काम भएको थियो, त्यसको उपरान्त अब हुन्छ भन्ने मलाई लाग्यो। र तपाईँको लिक्विड वेस्ट म्यानेजमेन्टमा तपाईँको जति पनि यो एसटिपिटी भन्छ, यो एफएसटिपी भन्छ, यस्तो खालके ट्याङ्कहरू बनाउँछ, मोडर्नाइज एउटा टेक्निकल उयसमा बनाउँछ र त्यो ट्याङ्कहरूबाट जति पनि वेस्टेज छ त्यसलाई फेरि तपाईँको त्यसलाई युटिलाइज गर्न सकिन्छ, त्यो वेस्टेजलाई मेन्योरमा हुन्छ, केमा हुन्छ, त्यो प्रकारको टेक्नोलोजीलाई ल्याएर दार्जिलिङ क्षेत्रमा काम गर्ने एउटा हामीलाई एस्योरेन्स र एउटा गाइडलाइन आएको छ र त्यो नै म हजुरहरूलाई भन्न चाहन्छु। र अरू त तपाईँको यो कामलाई जति सक्दो छिटो नै गराउने हाम्रो एउटा कोसिस छ। त्यो चाहिँ अब जब सर्वे गर्छ, डिपिआर भनेको नै अब त्यो बनाउँछ उनीहरूले, होइन, यसको प्रोजेक्ट हो यो। त्यो प्रोजेक्ट बनाएपछि त्यहाँबाट तपाईँको सर्वेको जुन चाहिँ हिसाबमा उहाँहरूले यसको कस्ट पनि निकालेर तपाईँको प्रेजेन्ट गर्छ। वार्डको अब हेर्नुहोस् है, जस्तो इक्जाम्पल दिउँ, अब घुम क्षेत्रमा तपाईँको अब हेर्नुहोस्, हाम्रो ल्यान्डस्केप अनुसारमा हाम्रो जुन चाहिँ सेटलमेन्ट छ, त्यो ल्यान्डस्केप र सेटलमेन्ट इन्ट्रेस्टिङली स्प्रेडेड छ तपाईँको। अन्त यस्तो स्प्रेडेड छ जुन चाहिँ होराइजेन्टली स्प्रेडेड छ अब गाउँहरू। त्यो प्रकारले उनीहरूले के प्रकारले गर्छ त्यो अब टेक्निकलिटिजमा त म जान सक्दिनँ, तर यसको लागि सबै टेक्निकल टिम नै आउँछ उहाँहरू, उहाँ आएर सबै सर्वे गरेर त्यहाँ यसको डिपिआर बनाउँछ। यो चाहिँ तपाईँहरूको अब वर्क अर्डर पाउनु भएको छ उहाँहरूले, एउटा न्यापकन भन्ने एउटा कम्पनी छ, उहाँहरूले यसको वर्क अर्डर पाएको छ। अब तपाईँहरूको उहाँहरू आएर यसको स्टार्ट गर्छ विदिन 1 विक 15 डेज एउटा छ उनीहरूको टाइमलाइन आएर, तर उनीहरूले 2 महिनाभित्रमा चाहिँ यो रिपोर्ट बुझाएर यसलाई एक्जिक्युट गर्नुपर्ने एउटा लेभलमा भनिएको छ। यसको यस्तो हुन्छ तपाईँको, अब मलाई जहाँसम्म मलाई थाहा छ, अब टेक्निकली अब त्यो डिपिआर त बनिएको छैन, तर अब कस्तो हुन्छ भने जेनरली हाम्रो के छ प्रब्लम भन्नुहोस् त, सबले लाइन त कुदाइरहेको छ, तर त्यसको जुन चाहिँ हामीले हाल्नुपर्ने लाइन हुन्छ त्यो लाइन चाहिँ छैन अहिले। त्यही कारणले हामीले झोडामा हाल्छ र एउटा मलाई लाग्छ एउटा जेनरल लाइन कुद्छ, त्यसमा चाहिँ सबैजनाले त्यसलाई, के अरे तपाईँको, त्यसलाई कनेक्सन हाल्दै जाने खालके नै सोचमा काम हुन्छ जस्तो लाग्यो। विशेष गरी चाहिँ अब जस्तो बजारमा धेरै इस्युज छ तपाईँको, कस्तो लाग्छ भने ब्रिटिसले बनाएको जुन चाहिँ थियो र ब्रिटिसले बनाएको जुन चाहिँ स्वेरेज लाइन थियो, जुन चाहिँ लिक्विड वेस्टको म्यानेजमेन्टको एउटा टेक्नोलोजी थियो, त्यो त सक्यो, छैन अब। छनु त छ, तर कता छ अब हामीले त्यसमै कुदाउँदैछौँ अझै पनि, र अझै त्यसमै नै कुद्दैछ र त्यो कहाँ जाँदैछ त्यसलाई अझै सेटल गराउनुको लागि उनीहरूले अब गर्छ। र म फर्स्ट चाहिँ अब प्रायोरिटी चाहिँ विशेष बजार एरियालाई जुन चाहिँ छ यसलाई नै मलाई चाहिँ दिनु ठिक लाग्यो, किनभने सबभन्दा मिसम्यानेज पार्टै बजार एरियामा छ। त्यहाँबाट we'll go to fringe areas. Fringe एरियाजमा कहाँ कहाँ हुन्छ, अब जहाँ हाइली कन्सन्ट्रेटेड पपुलेटेड एउटा एरिया छ, सपोजिङ कुनै गाउँ क्षेत्रफलमा जहाँ हाइली कन्सन्ट्रेटेड घरहरू छ, त्यहाँनिर हामीले टार्गेट गरेर नै काम गरेको चाहिँ मलाई राम्रो लाग्यो। अब त्यो विगतको दिनमा के भयो कसो भयो त्यो त मलाई अब त्यति त्यसमा मलाई टिका टिप्पणी गर्नु आउँदैन, तर अब आउँदो दिनमा भविष्यमा हामीले कुन प्रकारले गर्नुपर्ने हो, यसलाई यो च्यालेन्जलाई हामीले कसरी फुलफिल गर्नुपर्ने हो, त्योपट्टि हामी लाग्नु पऱ्यो। र जति पनि अब डेड भएको सेप्टिक ट्याङ्क्सहरू छ, त्यसलाई अगर अब डिपिआरमा हालेर एक्टिभेट गर्नु छ भने, केही टेक्नोलोजी छ भने त्यसमा गर्छ भन्ने मलाई लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने विशेष गरी यो जति झोरा नालामा पानी लिक्विड वेस्ट बगेर जुन चाहिँ पानी कन्ट्यामिनेटेड हुँदैछ र त्यही पानी नाला झोराबाट सिधै खोलामा जान्छ र त्यसले धेरै कन्ट्यामिनेसन भएको छ, त्यो कन्ट्यामिनेसन रोकिन्छ भन्ने पनि मलाई लाग्छ। र भोलिको दिनमा दार्जिलिङलाई जुन चाहिँ प्रकारले हामीले पोर्ट्रेट गर्छौँ कि गु झोरा, गुहे झोरा भन्नेहरू, त्योहरू चाहिँ मेटिन्छ मलाई जस्तो पनि लाग्छ। र एउटा कन्सोलिडेटेड एउटा हामी जग्गामा यो ट्रिटमेन्ट प्लान्टहरू लाउनु पनि सक्छौँ जस्तो मलाई। अब भर्खर त होइन, माने भर्खर त डिपिआरमा पुगेको छौँ र पहिला डिपिआर बनोस् र डिपिआर बनेपछि त्यसको म्यापिङ हुन्छ। म्यापिङ गरेर उनीहरूले फाइन्ड आउट गर्छ कुन चाहिँ च्यानल चाहिँ इजी हो वे आउट, जहाँ चाहिँ पब्लिकलाई हेरेसमेन्ट नहोस् र पब्लिकलाई कुनै जग्गामा हामीले उहाँहरूको तोडफोड गर्नु नपरोस्, त्यो प्रकारको एउटा च्यानल बनाएर नै उहाँहरूले डिपिआर बनाउँछ। र हामी जति सक्दो हाम्रो कोसिस हुन्छ दार्जिलिङ म्युनिसिपालिटीको, हामी एज अ चेयरम्यान मेरो, कि हामी पब्लिकलाई यसले हेरेसमेन्ट नगरोस्, यसले ज्यादा त ज्यादा उहाँहरूलाई सुविधा नै होस् भन्नेपट्टि नै म काम गर्छु।